चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। गुरुकै चरण।
श्री रङ्गलाल ओलीज्यूको वार्षिक पुण्यतिथि पारेर आयोजना गरेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी पहिलो दिनको पहिलो चरणको कार्यक्रम पुरा गरेर पवित्र कन्काई माइबा गरेर गएर वरुण पूजनको कार्यक्रम सम्पन्न गरेर अब हाम्रो शोभायात्राको कार्यक्रममा हामी प्रवेश गरिसकेका छौँ। सम्माननीय सज्जन, यहाँहरू जति पनि मण्डपमा प्रवेश गर्नुभएको छ र मण्डपमा प्रवेश गर्न क्रममा हुनुहुन्छ सबैजनालाई यो आयोजकको परिवार अनि व्यास मण्डपको पीठतर्फबाट यहाँहरूलाई स्वागत गर्दै अब हाम्रो शोभायात्राको समय भएको छ। हुन त हामीले 10 बजेको समय राखेका थियौँ, अलिकति प्राविधिक कारणले गर्दा अलि समय ढिलो भएको छ। यहाँहरू सबैजना उठेर लामबद्ध लागिदिनु हुनेछ। हाम्रा कर्ता पनि बिर्ता बजारको दुर्गा मन्दिर र दुर्गा मन्दिर जननी भगवती मातासँग हाम्रो कार्य सम्पन्न होस् निर्विघ्नतापूर्वक भनेर मातासँग आशीर्वाद मागेर हामी पुनः मण्डपमा प्रवेश गरेर हाम्रो मण्डप पूजनको कार्यक्रम हुनेछ। मैले यहाँलाई यो जानकारी गराएँ। यहाँहरू जे मण्डपमा प्रवेश गरिदिनु होला। पवित्र पण्डालमा प्रवेश गरेर अनि रामनामद्वारा सम्मानित भएर हामी शोभायात्राको कार्यक्रममा अगाडि बढ्नेछौँ। ओम नमः शिवाय। शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरिति यौ यथो यतः शमीयसि तथो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो वैन्यः परवनम्। ॐ अम्बे अम्बिके बालिके न मानयति कचन ससतस्वकाः सुपतिकाङ्कां बिलवासिनम्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ नमः। ॐ सती वृन्दावन नमः। ॐ मातृप्रीति चरणकमले नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमो नमः। ॐ एतत्कर्म प्रधान देवताभ्यो नमो नमः। गणनाथ नमो नमस्ते। मङ्गलं भवतु प्रातः, मङ्गलं भवतु दिवा, मङ्गलं भवतु सायं, भूय सर्वत्र मङ्गलम्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ साम्ब सदा शिवदेवको, सूर्यादि नवग्रहहरूको, उपमन्यु गोत्रीय समत पितृहरूको, ज्ञातज्ञ समत पितृहरूको, भागवत भगवानको प्रेमले भनौँ हर हर महादेव शम्भो, जय जय श्री को, नवदुर्गा भगवती माताको। ॐ नमः शिवाय। मङ्गलम भगवान विष्णु। हजुर मण्डप घुमेर आउने, मण्डप घुमेर।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते
श्रीमद् भागवत महापुराणको आजको कलश
तिम्रो नाम सबलाई।
वासुदेवाय। ॐ नमो भगवते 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 वासुदेवाय।
जय राम जय राम जय जय राम जय राम जय राम जय जय राम जय राम जय राम जय जय राम जय राम जय राम जय जय राम।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
जय जय श्यामा जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि श्री कृष्ण जय जय राधा रमण हरि श्री कृष्ण जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि श्री कृष्ण जय जय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
आजको आनन्दको सम्पूर्ण भक्तजनहरूको,
ॐ नमो भगवते वासुदेवाय।
क्षेत्रमा सरिक सम्पूर्ण भक्तजनहरूको, ओली परिवारमा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको, सम्पूर्ण ओली परिवारको।
ॐ नमो भगवते वासुदेवाय।
वडा नम्बर 3 बिर्ता बजारको दुर्गा मन्दिर हाम्रो कलश यात्रा समापन गरी हामी घर तिर्न लागेका छौँ।
ॐ नमो भगवते वासुदेवाय।
हामी यस्तै यो श्रीमद् भागवतको द्वादश अक्षरी मन्त्रको जप गर्दै गर्दै सम्पूर्ण भक्तजनहरू अग्रसर रूपमा हिँड्नु भएको छ। सबैमा एकमुष्ट राधे राधे जय हो।
ॐ नमो भगवते वासुदेवाय।
बोलिए कृष्णचन्द्र भगवानको, बोलिए श्यामचन्द्र भगवानको।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ग्रहण गरेर मात्रै बसिदिनु होला भन्दै यो शोभायात्राको कार्यक्रमबाट विश्राम लिन चाहन्छौँ। ओम नमः शिवाय श्री हरि।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
जहाँ जहाँ खाली भएको ठाउँ सबै राख्नु, त्यहाँ मात्रै राख्ने।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
औ प्रसादको व्यवस्था गर्नुभएको छ। यहाँहरू सबैजना कोही पनि नछुटिकन प्रसाद ग्रहण गरेर बसिरहँदा कर्ता परिवारहरू यहाँहरू पनि केही अल्पाहार जलाहार गर्नुहोला भित्र बसेर। अनि हाम्रो मण्डप पूजाको कार्यक्रम सुरु हुनेछ। ढिलो नगरिकन हामीले तेस्रो नम्बरको कार्यक्रमलाई पूर्ण गरिसकेका छौँ। पहिलो नम्बर थियो आज हाम्रो नान्दीमुखी अनि मातृका पूजा। दोस्रो नम्बर रहेको थियो कन्काई पवित्र माईमा गएर कन्काई पवित्र नदीमा गएर जलार्पणको कार्यक्रम रहेको थियो, परम पूजाको कार्यक्रम रहेको थियो। त्यस पछाडि तेस्रो नम्बरको कार्यक्रम हाम्रो शोभायात्रा हामीले बिर्ता बजार स्थित नवदुर्गा भगवती मातालाई परिक्रमा गरेर भगवती मातासँग आशीर्वाद मागेर हामी यो दिव्य पण्डलमा प्रवेश गरिसकेका छौँ। अब हामी केही अल्पाहार जलाहार गरेर मण्डप पूजाको कार्यक्रम गर्नेछौँ। 33 वटी देवताहरूलाई हामीले मण्डपमा आवाहित स्थापित गर्नुपर्नेछ आज। त्यस पछाडि अनि हाम्रो कार्यक्रम सुरु हुनेछ। भागवत पुराणको पनि आज पहिलो दिन हो। हामी त्यही बेर पाठ कथा पनि आज श्रवण गराउनेछौँ र आज पहिलो दिन प्रथममा कोशी प्रदेशे झापा जनिका प्रथमान्ते बिर्तामोड नगरे बिर्तामोद्वय फुलबारी टोल नाम्ने पुण्यस्थले इमा पुण्यमो प्रभाति षष्ठी समता मध्ये 12 समता मध्ये न रौद्र नाम समशरीरमि उत्तरायणे मासानामुत्तमे मासे ग्रीष्मऋतु आषाढ मासे शुद्ध ज्येष्ठ शुक्ल पक्षे शुक्ले अद्य त्रयोदशी सप्ताह यज्ञ मण्डप तथाविध अखण्ड दीपनारायण नमो नमः। सप्ताह यज्ञ मण्डप तथाविध अखण्ड दीपनारायण नमो नमः। हरि ओम शिरो भवः विडभङ्गा सर्वभव बाजर्वं पृथो भव सुखधनोन्दे परिकवाण ओम पृथो देवी पृथाग्नि पृथिवा पृथुषाौ भद्रा वीरे सविश्वानर सहसा पृथुग्नि सन्नुदिवा सरिकाय पातनतम। ओम दीपनारायण नमो नमः। भक्त्या देव प्रयच्छामि देवाय परमात्मने त्राहिमां निदा घोरा दीपज्योति नमोस्तुते। दीपज्योति आत्मा ज्योति प्रकाशाय दीपज्योति नमोस्तुते। सर्वविघ्न विनाशाय दीपज्योति नमोस्तुते। दीपनारायण नमो कर्मसाक्षिणे नमो नमः। कलशस्थ पञ्चकमप्रणेभ्यो नमो नमः। उत्तर ईशानको कलशबाट सुरु गरौँ ल। भोलि पहिला भूमिमा पूजा गरौँ। ओम भूरसि ममरासादितरसि विसदाय विषय कुर्मा विसादय वरुण नमसि वटकमास जनितो वर्ण सतेत सदनासि वरुण सतेत सदनासि वर्णा नमो नमः। कसम नै यहाँ यादेर वर्णान पूजामि पादयोः पाद्यं सभामि कलशस्थ पञ्चकमप्रणेभ्यो नमो नमः। विश्वदेवाच यमादैतामो प्रतिदा ओम ज्योति योगतमाजस बृहस्पति जन्यमिमान्तनोतोकं जनमं संददातो जनमं संददातो विश्वे देवाच यमादैतामो प्रतिदा मनुज्योति जोगतमा जय सबरेपति जन्य विमान्तलो तैटम जनगुण समुद्राधो विश्वे निवासे माधेन्तामो पुरुष मनुज्योति जोगतमा जय सबरेपति जन्य विमान्तलो तैटम जनगुण समुद्राधो विश्वे निवासे माधेन्तामो प्रति श्रिया चौरिवतेन्दोच्च पदवीं सर्वमङ्गलं मङ्गल सद्बुद्धिं च बुधो कुरु च कुरुतां शुक्र सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलाचन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नुकूलाग्रहानं संतामि। ओम श्री पिङ्गलाभ्यां नमो नमः। पाद्यं सर्वामि श्री पिङ्गलाभ्यां नमो नमः। हस्तवर्गं मुखी यातवनिं सर्वाङ्गे संतामि श्री पिङ्गलाभ्यां नमो नमः। एकछिन हजुर पश्चिमद्वारे द्वारे श्री नमो नमः। अञ्जनी दिगदानं भुवनी दिगदा यागच्छ याति यावर्धन दातुं सुन्दरं सुन्दावर्धव अञ्जनी दिगदा नमो नमः। ती बुढा सबै देवता हुन्। यसो मनले छेड्नु सबैलाई। मनज्योति युगतमार्य सर्वपति जन्य विमान्तरोत्तर जनक दादो विष्णुदेवाचे वादयन्तामं जय वीरभद्रादि मनुनगन्त लिङ्गतभद्र सुमिता व्रता भवन्तु। हो वीरभद्रा नमो नमः। पूर्वश वीरभद्रा नमो नमः। शम्भवे नमो नमः। शिवाय नमो नमः। महेश्वराय नमो नमः। अश्वताङ्ग परिवार नमः। रुद्र परिवार नमः। पूजा भइरहेको छ हजुर, वरिपरि पूजा हुँदैछ है। ओम अश्वताङ्ग परिवार नमः, रुद्र परिवार नमः, चन्न परिवार नमः, क्रोध परिवार नमः, उन्मत्त परिवार नमः, कपाल परिवार नमः, भीषण परिवार नमः, ईशानाय संहार भैरवाय नमो नमः। ओम भवाय नमो नमः, सर्वाय नमो नमः, रुद्राय नमो नमः, पशुपते नमो नमः, माते नमो नमः। भीमामजानि गर्भदमा त्वमजासि गर्भदाम। ओम साम सदाशिवाय नमो नमः। यसो आह्वान गरौँ र पुष्पले नमस्कार गरौँ। ओम नमस्ते रुद्रमणे वाउ तो इखवे नमो बाहुभ्याम तते क्रियाण पूजा भगवान् नमस्ते भुवच साम सदाशिवाय नमो नमः। आसन भनेको कुशकुटको आसन राखेर फेरि फुलले नमस्कार गरौँ। या ते रुद्र शिवा तनु रघोर पापकाशिनी तयन तन्व सन्तमयाग्नि सन्तवितागति रम्यं शुद्धमनं दिव्यं सर्वसौकरम्। अनि फुलले नमस्कार गरौँ। अरू परे फुलले नमस्कार गरेर बसौँ भरे एकचोटि चढाउँला, नजिकै हुने रहेछ खुरखुर गरौँ। ओम यामे खुङ्ग्री सन्त देवीर्क देवी स्वाङ्ग्री तताङ्गुरुमय मुषी पुरुषं जगत पुष्टौ दखं निर्मलं च सर्वसौगन्ध संयुतं। आज अर्घ चढाइदिनु होला। अर्घ दुई नम्बर ग्रह। हरि ओम जामे खुङ्ग्री ओम शिवे नमः सातवाग्री सातावतमसि यथा न सर्वमि जगदग्मं सन्नो भव शङ्कर। ओम नमः शिवाय। अब आचमन चढाइदिउँ। हरि सीता सतजो वैखा गुङ्हे रहिमे गङ्गा सरस्वती नैवा पैसे नर्मदादरे स्थापितो मया देवा तत शान्ते कुरु समय पुरुषोलिन। ओम नमः शिवाय। ओम नमः। दही लगाइदिनु भयो। हे छिटो। सदाशिवाय नमो नमः। प्रालेयामलबिन्दुकुन्दधवलं कुक्षीरफेन प्रभं भस्माभङ्गनमङ्गदेहदनं ज्वालबलिलोचनं ब्रह्मेघ्नादिमधुर्गणे स्तुति परे मधुन सन्दुगति मधुरन्त मधुसजो मधुवद्वाचं मधु देउर तुपिता मधुमानो। एकछिन नभन्नु, एकछिन हतार नगर्नु, म भन्छु त, यहाँ सङ्केत गरिरहेको छु। त्यस पछाडि शुद्ध जलपानी आपसमा यन्त्र सुन्दो घृतेन लोकतव पुनन्तु विश्वगुं हिरी प्रबन्धि रुद्राप सुद्धा प्रेमी दीक्षा तव तन्वा शिवागो सकमा पर्यते भद्रमण बखम अपसखर मानव विपान विटावती यो धामेन्द्रते। ओम नमः शिवाय। नमः शिवाय सन्ताय विधि विधान रूपिणी यज्ञ फलदात्री ज्योति यज्ञ नमः। कपडा चढाइदिउँ। कपडा सेतो। सर्वभूतादिके समय लोकलता निवारिणे मयु बाबा तुभ्यं वासं थे कल्पियतं साम सदा शिवाय नमो नमः। यज्ञोपवीत भनेको चाहिँ नमो नीलवाय सत्याय मुढि अतुजय सत्मानो हदेव नमः। विलेपन सुतम सुरसुतम चन्दन प्रगतम नमः शिवाय। अक्षर चढाइदिउँ। अक्षरमन्दिर व्याधगत धगत समानव विप्राण विद्यामणि उदान्मिन्दते हरे अक्षरं सुदर्शित कुङ्कुमान सुतवनमय माल्यादि सुगन्धि मालत्यन बेटो मायानि तानि पुष्पाणि पूजा सम्प्रतिगीयतां। राय च महेश्वराय नमः शिवाय शिवराय नमस्ते रुद्रमन्य वाउतोता युगवे नमः बाभ्यामुतते नमः। जाति रुद्र शिव तनु रघोर पापकाशिनी तमाय गिरि सन्त प्रजागजे यामि कङ्ग्री सन्त ते वीरगत विश्वाङ्ग्री तताङ्गुरुमय मोसी पुरगञ्जत शिवे नवच साध्वाग्री साचरतमचितान सर्वमिज गदर्भमोस्वनाश अधिभूत देवता प्रथम दैव भेक जातो धन्यता असुजत हाम्रो अरुण उत्तम कुसुमङ्गल हो दैवना दैव सामा श्रवणानि सन्नाथि क्रियामा भुव प्राणकानी देवता आम बीजम देव शक्तिमा किं किलकम अस्यां नूतन मूर्तौ प्राण प्रतिस्थापने विनियोग। लक्ष्मी नारायण देवता फले नमः। ब्रह्मा विष्णु देव नमः शिरसे। मलाई हेर्नुहोस् है, ब्रह्मा शिरसे ऋग्वेदना सार समेत मुखे प्राणका देवताय नमः ऋद्धि आम बीजाय नमः गुह्ये किं किलका नमः सर्वाङ्गे। मनज्योति युक्तमाजस कुशले छुदिनु मनज्योति युक्तमाजस प्रभति चटमीमान्तनोत्तरं यमादयितामो प्रतिध। ओम ओम कुशले छोइदिनु। ओम आं ह्रीं क्रौं यं रं लं ओं सं सं सां सं स असमूर्ति जीवय प्रिय प्रिय आं ह्रीं क्रौं यं रं लं ओं सं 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 हं स समूर्त सदिन्द्रियाणि भागवत चक्षुस्तुत तमचाय मावती कचन। ओम आदर्शति कमलासनाय नमो नमः। कुशो टुक्रो राखिनु। आदर्शति कमलासनाय नमो नमः। भूतसनाय नमो नमः। ओम नारायणाय नमो नमः। गुरुभ्यो नमो श्री गणेशाय नमो नमः। प्रभु का रूप सबै अहिले चाहिँ भित्र पनि गरेर ल्याउँ ल, छिटो गरौँ यहाँ घुमाएर। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै, लय शिवलिङ्ग प्रभु कै। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु को निश दिन ध्यान गरे, शिव निश दिन ध्यान गरे, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराण कथित जन प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी, जय जय संसारी। ओम हर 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 महादेव। काल हरो हर काष्ठ हरो हर दुःख दारिद्र्यं सब हरण। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव चरणं, जय जय हर हर शङ्कर प्रभो शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं। पुराणको सप्ताह ज्ञान महायज्ञको आफ्ना आफ्ना गुरुदेवको, आफ्ना आफ्ना मातृदेवहरूको, आफ्ना आफ्ना पितृदेवहरूको, उपमन्यु गोत्रीय रङ्गलालादि समस्त पितृहरूको, ज्ञात ज्ञान समस्त पितृहरूको, सत्य सनातन धर्मको, भागवत भगवानको प्रेमले भनौँ हर हर महादेव सम। जय जय श्री राधे श्याम। ओम जनीन जन्मय सन्तरे माताने हराणि प्रथमान्न सन्नाते अनाक।
शुद्ध जेठ शुक्ल पक्षे शुक्ले अद्य त्रयोदशी तिथौ शनिवासरान्वितायां परिपुण्यातिथवाद्येह यथा योगग्रह लग्न मुहूर्तान्वितायां परिपुण्यातिथवाद्येह अद्य परिपुण्य ब्रह्मण्यदेवाय गोब्राह्मण्यहिताय च जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः।
श्री राधे श्री राधे श्री राधे
हातमा राखेर माला लगाइदिनु
श्री राधे श्री राधे हेलो श्री राधे श्री राधे हेलो श्री राधे जय श्री कृष्ण श्री राधे हेलो।
नारायणाय चतुर्वदनो ब्रह्मदेवो परो हरे अभालोचन शम्भो भगवान् बादरायण। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मण्यहिताय च जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः। जगदीशाय कृष्णाय गोविन्दाय नमो नमः।
सर्वदेव नमस्कारं केशव।
ॐ नारायणाय नमो नमः। देवी मदन कुमारी गायत्रा, त्यसै गरेर माउली पक्षका पितृहरू भारद्वाज गोत्रीय शीतल परिवारमा दिवंगत हुनुहुने विष्णु प्रसाद, नरप्रसाद, ब्रह्मलाल, माताहरू तुलसा, खिलेश्वरी, खिलेश्वरा, जमुना लगायत जति पनि यो गोत्रमा, यो थरमा, यो परिवारमा, यो वंशमा दिवंगत भएका पितृ रहेका छन्, कुनै कारणले उहाँहरूको वैकुण्ठवास हुन सकेको छैन भने, कुनै कारणले उहाँहरूको मार्ग अवरुद्ध भएको छ भने त्यो मार्ग प्रशस्त होस् अनि आफ्ना भावी सन्ततिहरूको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै आफ्नी परम पूजनीय माता धर्मकला ओली, त्यसै गरेर भाइ बुहारीहरू जगदीश टिका नबिना ओली अनि दिदीहरू शाण्डिल्य गोत्रमा शाण्डिल्य गोत्रीय टोमा देवी भिनाजु गोपी प्रसाई, त्यसै गरेर खिलेश्वरा प्रकाश खरेल अनि गङ्गा कमला खरेल, फुपूहरू हुनुहुन्छ जमुना उप्रेती, जानुका दाहाल, देवका चन्द्रमणि मैनाली, त्यसै गरेर रूपा प्रसाई अनि ज्येष्ठ पिता देवी प्रसाद हो, गङ्गा प्रसाद हो लगायत सम्पूर्ण बन्धु बान्धव छरछिमेकी इष्टमित्र सबैको साथ लिएर आफ्ना सम्पूर्ण परिवारका साथमा धर्मपत्नी गोमा कविताका साथमा मातृका प्रसाद ओलीज्यूद्वारा आयोजना गरेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी ज्ञान महायज्ञको आज हामी पहिलो दिनको अन्तिम सत्रको पहिलो सत्रै भनौँ, पहिलो सत्र यो पहिलो सत्रको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। सम्मानित सज्जन, समय धेरै पर पुगिसकेको छ। हाम्रो आज गन्दा आजलाई मात्रै गनेर नै 7 दिनका दिन पूर्णाहुति गर्नुपर्नेछ। आज गन्दा मात्रै 20 गते पूर्णाहुति हुनेछ, किन 19 गते हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। लक्षवतीका हुनेछ साँझमा र 20 गते उपनयनको कार्यक्रम रहेको छ व्रतबन्ध र यो यज्ञको पूर्णाहुति हुनेछ। त्यसले गर्दा आजसँग मात्रै 19 गते 7 दिन हुनेछ। हामीले यसलाई पहिलो दिन मानेका छौँ। समय धेरै पर पुगिसकेको छ। आज सम्पूर्ण कार्यहरू गर्नुपर्ने। आजै हामीले नान्दीमुखी श्राद्ध, मातृका पूजा, त्यसै गरेर पवित्र कन्काई माईमा गरेर वरुण पूजा गरेर हामीले जलयात्रा शोभायात्राको कार्यक्रमलाई सम्पन्न गरेर अनि यो मण्डपमा 33 कोटी देवी देवतालाई आह्वान गरेर पूजन गरेर अनि हामी आजको कार्यक्रमतर्फ अगाडि बढेका छौँ। समादरणीय सज्जन, अब म यहाँहरूलाई केही अध्याय केही अंश श्रीमद् भागवत महापुराणको देववाणी मूलपाठ श्रवण गराउनेछु। तत्पश्चात आदरणीय गुरुजीका श्रीमुखबाट अमृतरूपी कथा वाचन गर्नेछु भन्दै यहाँहरूको ध्यान अब केही बेर श्रीमद् भागवत महापुराणको देववाणीतर्फ। समादरणीय सज्जन, हाम्रो यो चञ्चल भएको मन, छरिएको मनलाई एक ठाउँ बनाउनका निमित्त एउटा सुन्दर भजनमा हाम्रो मनलाई ध्यान एकीकृत गरौँ। केही बेर भजनमा हामी आनन्दित बनौँ। तत्पश्चात म यहाँलाई पाठ श्रवण गराउनेछु।
जग में साचो तेरो नाम, हे राम हे राम हे राम हे राम। जग में साचो तेरो नाम, हे राम हे राम हे राम हे राम। तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तू ही तो है राधा का श्याम, हे राम हे राम हे राम हे राम। तू ही बिगड़े तू ही सवारे, तू ही बिगड़े तू ही सवारे, इस जग के सारे काम, हे राम हे राम हे राम हे राम। तू ही जगदाता विश्व विधाता, तू ही जगदाता विश्व विधाता, तू ही सुबह तू ही शाम, हे राम हे राम हे राम हे राम। जग में साचो तेरो
कवचाय होम क्लौं नेत्राय फट, क्लौ अस्त्राय भट करन्यास। ॐ क्लां अङ्गुष्ठाभ्यां नमः, ह्रीं क्लीं तर्जनीभ्यां नमः, क्लैं अनामिकाभ्यां नमः, क्लौं कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेचितो विजयते गोपालचूडामणि।
हरि केशव हरि गोविन्दा, हरि केशव हरि गोविन्दा, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरिः ओम। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरा सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं व्रजयुवतिशतवृतं ब्रह्मगोपालवेशम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं भजामि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अचतुर्वदनो ब्रह्मा द्विबाहोरपरो हरिः अभाललोचन शम्भुर् भगवान् बादरायण। श्रीवाग्मती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषितवामभागं चन्द्रार्कवह्निनयनाङ्कितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नमामि। वन्दे प्रभुं पशुपतिं मनसा स्मरामि।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी उनी श्रीहरिको उनी राधा सर्वेश्वरको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण यस परम पावन यज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताका चरणमा सादर वन्दना गर्दै उनी सर्वेश्वर प्रभु भागवत भगवानका चरणमा शतकोटि नमन गर्दै व्यासासन आसीन गुरुदेव गणपति लगायत अन्य सम्पूर्ण वर्णित भूदेवका चरणमा नमन गर्दै गला र कलाका प्रतिभा सम्पन्न कलाकार बन्धुहरू, यस सप्ताह ज्ञान महायज्ञ श्रीमद् भागवत महापुराणको आयोजना गरेर हजुर हामी सबैलाई कृतार्थ बनाउन हुने प्रमुख आयोजक कर्ता परिवार ओली परिवार एवं समुपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू उनै परब्रह्म परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै सम्पूर्ण आफ्ना पितृहरूको मोक्षको कामना गर्दै र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको कामना गर्दै ओली परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको हामी प्रथम दिवसको पनि प्रथम कथा सत्रमा उपस्थित भइसकेका छौँ र बिहानैबाट मण्डप पूजनको तयारी गर्दै अनि नान्दी मुखादि श्राद्धादि कर्महरू गरेर मातृका पूजनको कार्यलाई पूर्णता दिँदै कन्काई नदीमा गएर जललाई वरुण देवताको पूजा गरेर जल लिएर आएर फेरि यहाँबाट हाम्रो बिर्ता बजारको दुर्गा मन्दिरसम्म गएर परिक्रमा गर्दै भगवती शक्तिकी देवीसँग प्रार्थना गर्दै शोभा यात्रा, वरुण यात्रा, कलश यात्रालाई पूर्णता दिँदै अनि मण्डप पूजन गरेर केही पाठ पारायणहरूलाई पनि श्रवण गर्दै अब हामी केही क्षण कथा सत्रमा उपस्थित भइसकेका छौँ सज्जन। र आउनुहोस्, कथालाई प्रारम्भ गर्नु पूर्व 2 मिनट भगवानको नाम स्मरण गरौँ अनि पुनः हामी कथामा प्रवेश गर्नेछौँ। भन्नुहोस्, विघ्नहर्ता श्री गणेश भगवानको, जगत साक्षी सूर्य नारायण भगवानको, जगत जननी दुर्गा माताको, साम्ब सदा शिवदेवको, लक्ष्मी नारायण भगवानको, सीतारामचन्द्र भगवानको।
जय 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 जय
आज कलश यात्रामा साह्रै गल्नु भएछ कि क्या हो, लामो यात्रा भयो हैन। राधा कृष्ण भगवानको, सीतारामचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, राष्ट्रदेव पशुपतिनाथको, कन्काई माई भगवतीको, सिद्ध पाथिवरा भगवतीको, दुर्गा माताको, यत्र तत्र ग्रामाधिष्ठ सम्पूर्ण देवी देवताहरूको आजका आनन्दको,
जय हो जय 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 जय
उपमन्यु गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। आजका आनन्दको, श्रीमद् भागवत महापुराणको आयोजक ओली परिवारको, ओली परिवारका सम्पूर्ण आफन्तजनहरूको जय जय श्री राधे श्याम, हर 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 महादेव।
जय हो जय हो जय जय। शम्भु।
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे बोलो गोपाल राधे गोविन्द
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे गोविन्द
गोविन्द राधे बोलो गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे। राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द राधे गोविन्द गोविन्द राधे। राधे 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 राधे गोविन्द। प्राप्त भएको छ। हामीलाई अत्यन्त उत्तम दिन प्राप्त भएको छ। म प्रमुख कर्ता दाजुलाई आफ्नै आसनमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। र समादरणीय सज्जनवृन्द, भागवतको महात्म्यले वर्णन गर्दछ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। मनुष्यले जब जन्म जन्मान्तरहरूमा धेरै पुण्य कर्महरू गर्दछन् अनि ती पुण्य पुञ्जहरू एकत्रित भएर उसका हृदयमा बसेर उसलाई प्रेरणा गर्दछन् कि अब तिमी भागवत सुन भनेर, अनि मात्रै भागवत श्रवण गर्ने इच्छा मनमा जागृत हुन्छ। एउटै जन्ममा मात्रै गरेका पुण्य कर्मका प्रभावले भागवत श्रवण गर्ने इच्छा नै मनमा जागृत हुँदैन। यो भागवतको महात्म्यले वर्णन गर्दछ। भागवत श्रवण गर्नका लागि मन मात्रै भएर पनि हुँदैन र सम्पत्ति मात्रै भएर पनि हुँदैन। सम्पत्तिको पनि कमी छैन, मनको पनि कमी छैन, तर पनि गरौँला गरौँला लगाउँला लगाउँला भन्दा भन्दै के के नमिल्दा नमिल्दै त्यो मानव जीवन त्यतिकै समाप्त भएर जान्छ। तर त्यो घरमा त्यो आँगनमा भागवत हुँदैन कहिले पनि। यस्ता प्रमाणहरू अनगिन्ती छन् सज्जन। हेर्नुहोस्, कतिका मनमा इच्छा छ, सम्पत्तिको पनि कमी छैन, तर के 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 नमिलेर त्यतिकै रहिरहेको छ हेर्नुहोस्, हैन? किन भन्दा त्यो पूर्व जन्मको पुण्य कर्मले प्रेरणा दिइरहेको छैन, उसले सघाउ पुर्याइरहेको छैन, त्यसमा केही कमी भइरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र आज ओली परिवारले जन्म जन्मान्तरमा गरेको पुण्य कर्मको प्रभाव यो आँगनमा भागवत बनेर छर्लङ्ग आएको छ। हेर्नुहोस्, आज यो ओली परिवारको जन्म हजुरहरूको जन्म जन्मान्तरको पुण्य कर्मको फल हो। यो त्यसै यो प्रारम्भ भएको छैन यो भागवत। हेर्नुहोस्, हामीले त्यसरी बुझ्नु पर्दछ। यो भागवतको महात्म्यले त्यस्तो चर्चा गर्दछ। र हजुरहरूको जन्म जन्मान्तरको पुण्य कर्मको फल भागवत बनेर आएको छ। एकातिर आनन्द छ, भागवत सुनिँदैछ। अब 19 गते सम्बन्ध 20 गते हाम्रो पूर्णाहुति हुँदैछ। एकातिर आनन्द छ भने अर्कातिर कता कता मनका कुनामा अलिकति खल्लो महसुस भइरहेको छ, कता कता अलिकति पिरो भइरहेको छ, चस्स दुखे जस्तो अनुभूति भइरहेको छ। किन भन्दा यत्राजना ओली परिवारका श्रीमती, छोराछोरी, बुहारी, नाति नातिना, बन्धु बान्धव, दिदीहरू, आफन्तजनहरू, ससुराली परिवारहरू, यत्रो नाता गोता लामो लहरो सबै भेला हुँदा पनि आज कसैको कमीको महसुस यहाँ भइरहेको छ। सबैका हृदयमा अलिकति दुखेको अनुभूति भइरहेको छ। किनकि आज यस परिवारका बीचमा ओली परिवारका कान्छा काका भनेर चिनिने व्यक्तित्व स्वर्गीय रङ्गलाल ओलीज्यू आज हुनुहुन्न हामी बीच।
र आज उहाँको कमीले सबैको हृदयलाई अलिकति कता कता आघात पुर्याएको छ। संसारको नियम रहेछ सज्जन, आवागमन आउने र जानेको यो मेला, यो चर्चा, यो पुरातन कालदेखि चलिआएको परमात्माले बनाएको यो अकाट्य नियम रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यसलाई कसैले रोकेर रोक्न, छेकेर छेक्न सक्दो रहेन रहेछ। जातस्य हि ध्रुवोर्मृत्यु ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्यते न शोकं कारयेद् बुधः। ज्ञानीजनहरूले भन्नुहुन्छ कि जन्मेपछि मरिन्छ, मृत्यु पश्चात जन्म पनि निश्चित छ। जन्म र मृत्युको आवागमनको जो जन्जाल हो, चक्र हो, त्यसैलाई संसार भनेर भनिन्छ। र ज्ञानीजनहरूले मृत्युलाई लिएर धेरै चिन्ता पनि गर्नु हुँदैन अरे सज्जन, किनकि यथार्थ, किनकि जसलाई जो हाम्रो हातबाट टाढा छ त्यस विषयमा धेरै चिन्ता पनि गर्नु हुँदैन। यो यथार्थ कुरा हो। शास्त्रले हामीलाई यी कुराहरूबाट सावधान पनि गर्दछ। र स्वर्गीय पिता रङ्गलाल ओलीज्यू बडा ज्ञानी ध्यानी व्यक्तित्व, सदाचारी व्यक्तित्व। मैले उमानाथ ओलीज्यूकामा कथा वाचन गरिरहँदा बसेर सातै दिनसम्म निरन्तर रूपमा कथा श्रवण गर्नुभएको थियो। कतिचोटि घरमा आउँ भनेर लिएर पनि आउनुभयो मलाई यहाँसम्म, र घरमा बसियो आनन्दका साथमा। अर्कै घर थियो त्यतिखेर, मलाई याद छ। अनि बडा मिजासिलो स्वभाव, शान्त स्वभाव, धार्मिक व्यक्तित्व। आज ती सबै कुरा उहाँका छर्लङ्ग मेरा हृदयमा पनि छन्। र मलाई पनि अस्ति आउँदा यहाँ बिचमा मलाई बोलाउनु भएको थियो, म आएँ, भित्र पस्दा उहाँको फोटो भित्तामा देख्दा कता कता त्यो सबै छर्लङ्ग मलाई पनि महसुस भयो उहाँका विषयमा। र अब उहाँलाई हामीले दिन सक्ने केही छैन र उहाँकै मोक्षको कामना गर्दै उहाँलाई त्यो दिव्य लोकमा जाइरहँदा, भगवानको धामतर्फ आफ्ना पाइलाहरूलाई अगाडि बढाइरहँदा त्यो मार्गमा कुनै गाह्रो, अप्ठ्यारो, असजिलो केही भइरहेको छ यदि भने सहजसँग परमात्मा समक्ष पुग्न सक्नुहोस् भन्ने भावना राखेर आज स्वर्गीय रङ्गलाल उप्रेतीज्यूकी धर्मपत्नी आदरणीय माता धर्मकला उप्रेतीज्यूले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको छ मुख्य कर्ताको रूपमा रहेर। आज धर्मकला ओलीज्यूले आज यस्तो उत्तम भागवतको आयोजना गर्नुभएको छ। धन्य हुनुहुन्छ माता, जसले आफ्ना पतिसँग वैवाहिक सम्बन्धमा बाँधिएर आएर धेरै वर्षसम्म जीवन यात्रालाई अगाडि बढाउँदै छोराछोरीहरूलाई जन्म दिँदै अनि जीवनको उत्तरार्धमा यस्तै हो संसारमा आएपछि र उहाँको मोक्षको कामना गर्दै उहाँले भागवतको आयोजना गर्नुभएको छ। साथमा छोरा बुहारीहरू, दुई छोरा बुहारीहरू, मातृका कविता ओली, जगदीश र नवीना ओली, उहाँहरूले आफ्ना स्वर्गीय पिता, जुन पिताले जन्म दिनुभयो, हुर्काउनुभयो, बढाउनुभयो, हातको औँलो समाएर हिँड्न सिकाउनुभयो, आज तिनै पिताले यो धरती छोड्दा हृदयमा आघात त पुगेकै छ, तर पनि यस्तै रहेछ संसार। अब हामीले पिताको मोक्षका लागि केही गर्नुपर्छ भनेर वार्षिक श्राद्धलाई पूर्णता दिएर यत्रो दिव्य भव्य आएर पिताको मोक्षका लागि यत्रो दिव्य भागवतमा शरीक बन्नुभएको छ। धन्य हुनुहुन्छ यस्ता छोराहरू। हजुरहरूलाई र आदरणीय माता धर्मकला ओलीज्यूको सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ र पितृ आफ्ना पतिको मोक्ष भएर पितृ आशीर्वाद सदा सर्वदा हजुरहरूलाई प्राप्त बनिरहोस्। हजुरलाई यही कामना। साथै छोरा बुहारीहरूलाई पनि, बुहारीहरू पनि त्यस्तै धार्मिक प्रवृत्तिका बुहारीहरू, किनकि घरमा बुहारीहरूमा आस्था भएन भने अर्थात् छोरामा भएन भने पनि यस्ता कार्यहरू घरमा हुँदैनन् सज्जन। यो यथार्थ कुरा हो। वास्तवमा बुहारीहरूले पनि माइतबाट राम्रो संस्कार लिएर आउनु भएको रहेछ, त्यसैले आज यो कार्य जुट्न सफल भयो यो घरमा। यो यथार्थ कुरा हो। र सम्पूर्ण छोरा बुहारीहरूलाई पनि परमात्मा भगवानको कृपा रहोस्, भागवत भगवानको कृपा रहोस् र पिताको मोक्ष भएर पितृ आशीर्वादले हजुरहरूको जीवन सदा सर्वदा धन्यमय बनोस्, हामी यही कामना गर्दछौँ। र आज ती पिता पक्कै पनि त्यो दिव्य लोकमा बसेर मुसुक्क मुस्कुराइरहनु भएको छ आज, किनकि हाम्रा परिवारहरू सबै भेला भएर यत्रो मेरा लागि र हामी पितृहरूका लागि यत्रो कार्य गरिदिँदै हुनुहुन्छ भनेर त्यो दिव्य लोकमा बसेर मुस्कुराइरहनु भएको छ। त्यो अनुभूति हामी सबैले गर्नुपर्दछ र उहाँको आशीर्वाद हामी सबैलाई अवश्यमेव प्राप्त हुनेछ। र सम्पूर्ण जति पनि ओली परिवारका दिवंगत पितृहरूको म एकचोटि नाम लिन चाहन्छु जसको मोक्षको कामना गर्नुभएको छ उहाँहरूले। स्वर्गीय पिता रङ्गलाल र पितामह त्रिलोचन, प्रपितामह हरिप्रसाद र पितामही रमादेवी राममाया तुलसा र ज्येष्ठ पिता परशुराम प्रेमप्रसाद र चन्द्रकला अम्बिका मैनादेवी अनि मदन कुमारी गायत्रा र माउलीहरू भारद्वाज गोत्रीय विष्णु प्रसाद तुलसा, नरप्रसाद खिलेश्वरा, ब्रह्मलाल जमुना लगायत सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्नुभएको छ। भागवतले एउटा कुल मात्रै होइन सज्जन, 21 कुल पितृहरूको मोक्ष गर्दछ भागवतले। 21 कुल पितृहरूलाई पार तार्दछ भागवतले भने सम्पूर्ण 21 कुल पितृहरू पक्कै पनि मुस्कुराउनुहुनेछ र यो परिवारलाई आशीर्वाद अवश्यमेव प्रदान गर्नुहुनेछ। यही कामना व्यक्त गर्दै र यस परिवारका छोरी ज्वाइँहरू हुनुहुन्छ, 3 छोरीहरू ज्वाइँहरू मीरा गोपी प्रसाई, बबिता प्रकाश खरेल र कविता कमल खरेल हुनुहुन्छ। आफ्ना पिताको मोक्षको कामना साथसाथै अत्यन्त उत्तम कर्म गर्नुहुने, साथ सहयोग पुर्याउनुहुने यस्ता छोरी ज्वाइँहरूलाई पनि परमात्मा भगवानको कृपा सदा सर्वदा प्राप्त होस् र पितृ आशीर्वाद हजुरहरूलाई पनि सदा सर्वदा प्राप्त बनिरहोस्, म यही कामना गर्दछु भागवत भगवानसँग। त्यसै गरी यस परिवारका दाजु दिदी र ठुलो बुवाहरू भनेर यहाँ एकैचोटि सम्बोधन गर्नुभएको छ। डम्बर कुमारी ओली, देवी प्रसाद ओली, गङ्गा प्रसाद मन्दिरा ओली, विष्णु प्रसाद ओली, उहाँहरूलाई पनि भागवत भगवानको कृपा सदा सर्वदा प्राप्त होस्। उहाँहरू पनि यही परिवारको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई पनि परमात्मा भागवत भगवानको कृपा र पितृ आशीर्वाद सदा सर्वदा प्राप्त बनिरहोस्। त्यसै गरी दिदी भिनाजुहरू हुनुहुन्छ, जमुना उप्रेती, जानुका दाहाल, देवका चन्द्रमणि मैनाली र रूपा परसाई हुनुहुन्छ। हजुरहरूलाई दिदी भिनाजुहरूलाई पनि परमात्मा भगवानको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस्। सुस्वास्थ्य दीर्घायु परमात्माले सदा प्रदान गर्नुहोस् र पितृ आशीर्वाद हजुरहरूलाई पनि सदा प्राप्त बनिरहोस्। त्यसै गरी यस परिवारका नाति नातिनीहरू हुनुहुन्छ, आयुष प्रसाई, अश्विन प्रसाई, प्रश्न खरेल, प्रेक्षा खरेल, आरोही खरेल, आराध्या ओली, आदव्य ओली, लाभान्य ओली र लाभांश ओली र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि सद्विद्या सद्बुद्धि सुस्वास्थ्य दीर्घायु परमात्माले प्रदान गर्नुहोस्। सबै सबैको कल्याण सदा सर्वदा पनि रहोस्, यही कामना हामी भागवत भगवानसँग बारम्बार गर्दछौँ। र यस ओली परिवारका नजिकका बन्धुबान्धवहरू जति हुनुहुन्छ, टाढाका 10 दिने 12 दिने सम्पूर्ण सबै ओली परिवारहरू र आफन्तजनहरू, ससुराली परिवारहरू, छरछिमेकीहरू सम्पूर्ण सबै धन्यवादको पात्र हुनुहुन्छ। सबैको साथ सहयोग हौसला र आगमनले यो आँगन हर्षाएको छ र सम्पूर्ण सबै सबैलाई परमात्मा भगवानको कृपा प्रसाद, भागवत भगवानको कृपा प्रसाद सदा सर्वदा प्राप्त बनिरहोस्, यही कामना व्यक्त गर्दछौँ। र समादरणीय सज्जनवृन्द, यस महान कार्यमा हाम्रो गणपतिको भूमिकालाई निर्वाह गरेर वर्णित हुनुहुने गुरुदेव हुनुहुन्छ। यसै घरका कुलगुरु पण्डित श्री टीकाराम भट्टराई गुरु हुनुहुन्छ र यस घरको कुलगुरु हुनुहुन्छ। उहाँ 7 दिनसम्म गणपतिको भूमिकालाई निर्वाह गर्नुहुनेछ। त्यसै गरी हाम्रो वेद पाठ, सप्तशती पाठ, रुद्री पाठ आदि कार्यमा समग्र गुरु हुनुहुन्छ चिन्तामणि पोखरेल, पण्डित श्री चिन्तामणि पोखरेल हजुरहरूकै छिमेकी हुनुहुन्छ, उहाँ पनि वर्णित हुनुभएको छ। त्यसै गरी हाम्रो भजन गायकमा हुनुहुन्छ कलाकार केदार बर्तौलाज्यू, उहाँ बाहुनडाँगी निवासी हुनुहुन्छ भजन गायकमा। त्यसै गरी तबला वादकमा हुनुहुन्छ सागर शाह, उहाँ धुलाबारी निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रो किबोर्ड वादकमा हुनुहुन्छ विवेक नेपाल, उहाँ बुद्ध शान्ति एक होक्से निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रो प्याड वादकमा हुनुहुन्छ भाइ राजु तामाङ, उहाँ बुद्ध शान्ति बर्ने निवासी हुनुहुन्छ। र उहाँहरूको यो 7 दिनसम्मको यात्रा हामीलाई साङ्गीतिक आनन्द उहाँहरूले प्रदान गर्नुहुनेछ र परमात्मासँग त्यो मार्गलाई प्रशस्त गराउनुहुनेछ भजनको माध्यमद्वारा। त्यसै गरी हाम्रो साउन्ड सिस्टममा पूर्वाञ्चल साउन्ड सिस्टम एकदमै सबैतिर पपुलर साउन्ड सिस्टम रहेको छ र सञ्चालक भाइ र त्यसै गरी हाम्रो पाथिभरा स्टुडियोको माध्यमद्वारा क्यामराम्यान भाइ लगाए सम्पूर्ण सबैलाई परमात्माको कृपा प्रसाद रहोस् यही कामना। र त्यसै गरी यो 7 दिनसम्म प्रसाद व्यवस्थाका लागि भनेर चाहिँ हामीलाई भोजन निर्माणका लागि दुईजना माताहरू उपस्थित हुनुहुन्छ। टीका सुवेदी धिताल हुनुहुन्छ, त्यसै गरी सुजता भण्डारी नेपाल हुनुहुन्छ। उहाँहरूको उपस्थिति रहेको छ र यो हाम्रो पण्डाल निर्माण अनि प्रसाद निर्माण आज साई क्याटरिङको तर्फबाट पण्डाल आदि हामीलाई उपलब्ध भएको छ। सम्पूर्ण साई परिवारलाई पनि, यस व्यवस्थापन परिवारलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ व्यासको तर्फबाट। र सम्पूर्ण सबैको सदा सर्वदा जय जय होस्, कल्याण होस् भन्ने कामनाका साथमा अब यो 7 दिनको यात्रा हामी सबैले परमात्मालाई हृदयमा सजाएर यो 7 दिनको यात्रालाई हामी अगाडि बढाउनेछौँ। र यस सबैमा आकर्षणको केन्द्रबिन्दुको रूपमा हुनुहुन्छ आचार्य प्रवर गुरुदेव होमनाथ घिमिरेज्यू, जसले चाहिँ भागवत पाठ पारायण जस्तो कार्य गरेर पितृमोक्षका लागि ठुलो कर्म गर्दै हुनुहुन्छ। हजुरहरूले जाने मानेका गुरु, बिर्तामोड निवासी होइन, दुर्गा पूजा भण्डारले पनि विख्यात उहाँहरूलाई चिनिनुहुन्छ। त्यस्ता गुरुदेवलाई हजुर हामीले प्राप्त गरेका छौँ व्यास मण्डपमा। उहाँ अत्यन्त विशिष्ट विद्वान, ज्योतिषाचार्य पनि हुनुहुन्छ र पौराणिक क्षेत्रमा पनि धेरै अगाडि हुनुहुन्छ। त्यस्ता महान र कर्मकाण्ड पनि राम्रो सबै कुरामा उहाँलाई हामीले प्राप्त गरेका छौँ व्यासको रूपमा। र गुरुदेवको आशीर्वाद हामी सबैलाई प्राप्त बनिरहोस् भन्ने कामना व्यक्त गर्दै र अब हामी सबैले हृदयमा परमात्मालाई सजाउँदै आनन्दको अनुभूति गर्दै, किनकि भित्र आनन्द आएन भने देखि परमात्मालाई सजाउन नारदा देवी, नारद जस्ता ठुला ठुला ऋषिहरूले यसलाई उद्गान गर्नुभएको छ, वर्णन गर्नुभएको छ र व्याख्या गर्नुभएको छ। वाको अर्थ हुन्छ वदन्ती त्रिषु लोकेषु, तिनै लोकमा वर्णन गरिन्छ। अनि तको अर्थ हुन्छ तरणिर्भव सागरम, र जसले यो भागवतलाई प्रेमले, श्रद्धाले, भावनाले श्रवण गर्छ भने ऊ यस भवसागरबाट पार तर्दछ, उसका पितृहरू पनि तर्दछन् र ऊ स्वयं पनि मृत्यु पश्चात मोक्ष गतिलाई प्राप्त गर्दछ। अर्थात् भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य। अब भक्ति, ज्ञान र वैराग्य तिनटै कुरा जब मानवमा प्राप्त हुन्छ अनि अन्तिममा रहन्छ त। तको अर्थ हुन्छ तरणिर्भव सागरम, तरणिर्भव वारिधे, अर्थात् यो संसार रूपी सागरबाट ऊ पार तर्दछ। भागवतले ज्ञान, वैराग्य र भक्ति तिनटै कुरा प्रदान गर्दछ र मानवलाई परमात्मा समक्ष पुर्याउने काम गर्दछ। त्यो मार्गलाई प्रशस्त बनाइदिने काम गर्दछ भागवतले। अनि अर्को कुरा, भागवत भनेको ज्ञान र विज्ञानको खानी हो सजन। ज्ञान र विज्ञान दुईटै कुरा भागवतमा निहित रहेको छ। अनि भागवत जम्मा 18वटा महापुराणहरू हुन्छन्। ती महापुराण मध्येमा यो सम्पूर्ण 17 महापुराणको सार तत्त्वको रूपमा भागवत रहेको छ। 4 वेदको सार तत्त्वको रूपमा भागवत रहेको छ। षट शास्त्रहरूको सार तत्त्वको रूपमा भागवत रहेको छ र भागवत सम्पूर्ण ग्रन्थहरूको सार तत्त्वको रूपमा रहेको छ। भागवत भन्दा उत्तम अरू कुनै पनि छँदै छैन। त्यो कुरा हामीहरूले बुझ्नु पर्यो। र यो श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्नु पूर्व सर्वप्रथम व्यासजीले यहाँ मङ्गलाचरण गर्नुभएको छ सजन। र मङ्गलाचरण गर्दा सर्वप्रथम व्यासजीले कुनै पनि देवी देवताको नामै नलिकन मङ्गलाचरण गर्नुभयो। हामीहरूले कुनै पनि कार्य गर्दा हामी त देवी देवताको नाम लिएर गर्छौँ मङ्गलाचरण गर्दा। कसैले गणेशजीको नाम लिन्छौँ, कसैले दुर्गाको नाम लिन्छौँ, कसैले शिवको नाम, कसैले विष्णुको नाम, हैन, हाम्रो कसैले कृष्णको, रामको, आफ्नो उपासक देवता जो छ त्यसको हामी नाम लिएर मङ्गलाचरण गर्छौँ। तर व्यासजीले त भागवतमा कुनै पनि देवी देवताको नामै नलिकन मङ्गलाचरण गर्नुभएको छ। किन भन्दा व्यासजीले कसको नाम लिनुभयो त भन्दा सत्यम परम धीमहि भनेर मङ्गलाचरण गर्नुभयो। म सत्यलाई प्रणाम गरेर भागवत प्रारम्भ गर्छु भन्नुभयो। व्यासजीले सत्यलाई प्रणाम गर्नुभयो। सत्य के हो भन्दा कालत्रयपि तिष्ठति इति सत, जो भूत भविष्य र वर्तमान तिनटै अवस्थामा जो एक समान रहन्छ, पहिले पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। जो त्रिकाला बाधित छ उसैलाई सत अर्थात् सत्य भनेर भनिन्छ। सज्जन, सत्य कहिल्यै पनि परिवर्तन हुँदैन। हामीले आँखाले दृश्यमान यो जगत जे जे हामीले देखिरहेका छौँ त्यो सबै असत्य छ, किनकि संसार परिवर्तन भइरहन्छ। परिवर्तन हुने भएकाले यसलाई संसार भनिन्छ। तर परमात्मा कहिले पनि परिवर्तन हुनुहुन्न, त्यसैले उहाँलाई सत्य भनेर भनिन्छ। अब रामका भक्तका लागि रामै सत्य हुनुहुन्छ, कृष्णका भक्तका लागि कृष्णै सत्य हुनुहुन्छ, हैन, दुर्गाका भक्तका लागि दुर्गा नै सत्य हुनुहुन्छ, शिवका भक्तका लागि शिव नै सत्य हुनुहुन्छ। त्यसै कारणले गर्दा जो जसको उपासना गर्छ उसका लागि त्यही नै सत्य हुन्छ सज्जन। त्यसैले व्यासजीले त्यो सत्यलाई प्रणाम गर्नुभयो। व्यासजीले भागवत प्रारम्भ गर्दाखेरि रामम परम धीमहि, म रामलाई प्रणाम गरेर भागवत लेख्छु भनेर प्रारम्भ गर्छु भन्नुभएको भए यो भागवत केवल रामका भक्तले मात्रै पढ्ने थिए र सुन्ने थिए, अरूका भक्तहरूले पढ्ने थिएनन्। यो त रामका भक्तको ग्रन्थ हो भन्ने थिए, एकाधिकार ग्रन्थ हुने थियो। तर कुनै पनि देवी देवताको नाम नलिएर सत्यलाई प्रणाम गर्नु भनेको यो सार्वभौम ग्रन्थको संरचना व्यासजीले गर्नुभयो। यो भागवत सबैका लागि हो, सर्वजन हिताय सर्वजन सुखायको भावनाले व्यासजीले भागवतलाई प्रारम्भ गर्नुभएको छ। त्यसैले यो भागवत भनेको त्यस्तो ग्रन्थ हो। तर यो भागवत व्याख्याकारहरूले भागवतलाई चाहिँ कृष्ण पर ग्रन्थ हो भनेर वर्णन गर्नुभएको छ। हामीले पनि वृन्दावनमा बसेर भागवत पढेका, कृष्णको क्रीडास्थलीमा बसेर भागवत पढेका कारणले यहाँ बीचबीचमा सूतजी महामुनिले पनि संकेत गर्नुभएको छ भागवत कृष्ण पर ग्रन्थ हो भनेर। त्यसैले आउनुहोस् हामी पनि व्यासजीले यो मङ्गलाचरणको श्लोकलाई कृष्ण पर कसरी अर्थ गर्नुहुँदो रहेछ हेर्नुहोस्। यो मङ्गलाचरणको एउटा श्लोकलाई 108वटा अर्थ गर्नुभएको छ विद्वानहरूले, किनकि जो जसको उपासक छ उसै परक घटाएका कारणले गर्दा 108वटा अर्थ भएका छन्। र आउनुहोस् कृष्ण पर कसरी अर्थ गर्नुहुँदो रहेछ। अब म भागवतको पहिलो चाहिँ श्लोकलाई, मङ्गलाचरणको श्लोकलाई उच्चारण गर्न लागिरहेको छु। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वभिज्ञ स्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यद् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्माद्यस्य यतः अस्यः श्रीकृष्णस्य जन्मादि भवति। भगवान श्रीकृष्णको जन्म हुन्छ कहाँ? यत्र मथुराया, मथुरामा। मथुरामा भगवान श्रीकृष्णको जन्म भयो। मथुरामा जी कहाँ भयो त भन्दा वसुदेवस्य गृहे, वसुदेवजीका घरमा भगवान कृष्णको जन्म भयो भनेर व्यासजीले अर्थ गर्नुभयो।
कसैले सोधे व्यासजीलाई, व्यासजी भगवान कृष्णको जन्म त कंसका कारागारमा जेल खानाभित्र भयो अरे भन्ने सुनेका थियौँ हामीहरूले त, तपाईँ त वसुदेवका घरमा भयो भनेर भन्दै हुनुहुन्छ, यस्तो उल्टो अर्थ किन गर्दै हुनुहुन्छ तपाईँ भनेर सोधे कसैले व्यासजीलाई। व्यासजीले भन्नुभयो, भाइ तिमीलाई एउटा नियमको कुरा नै थाहा रहेन रहेछ भन्नुभयो। कस्तो नियम भन्दा न गृहं गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घरलाई घर भनिँदैन अरे सज्जन, जो इँटा सिमेन्ट पत्थर हैन लगाएर बनाएको, जो ठुला ठुला रड लगाएर बनाएको घर हुन्छ नि, त्यो जति नै तले भए पनि त्यो घरलाई घर भन्दैन हाम्रो शास्त्रले। घर के हो त भन्दा घरलाई घर के भन्नु र सखे, घर भन्नु नै पत्नी हुन्। आफ्नी श्रीमतीलाई घर भनिन्छ सज्जन। घर भनेको पुरुषको हुँदैन, श्रीमतीको घर हुन्छ अरे। आफ्नी श्रीमती जहाँ गएर बसेकी हुन्छन् पुरुषका लागि त्यही नै घर हुन्छ। आफ्नी श्रीमती एउटा झुपडीमा बस्छिन् भने पुरुषका लागि त्यही नै घर हो। आफ्नी श्रीमती रुखका छारी मुनि बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। आफ्नी श्रीमती महलमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। पत्नी बिनाको घर र आमा बिनाको घर घर जस्तो कहिल्यै पनि लाग्दैन सज्जन। एकचोटि सम्झी हेर्नुहोस् त, कसैले त भोग्नु पनि भएको होला, आमा बिनाको र पत्नी बिनाको घरमा कहिल्यै पनि बस्न मन लाग्दैन सज्जन। त्यो घर बडा शून्य हुन्छ हेर्नुहोस् आया, त्यो घर एकदमै अन्धकार जस्तो महसुस हुन्छ। र पत्नी नै घर हुन् सबैभन्दा ठुलो कुरा। र वसुदेवकी पत्नी देवकी पनि कंसका कारागारमा सँगै हुनुहुन्थ्यो नि त। कंसले त देवकी र वसुदेव दुवैजनालाई हत्कडी लगाएर बाँधेर राखेको थियो नि त कारागारभित्र, हैन? भने जहाँ देवकी बस्छिन् त्यो वसुदेवको घर हो, त्यसलाई कंसको कारागार भन्न मिल्दैन। हामीले यसरी बुझ्नु पर्यो। त्यसैले वसुदेवस्य पत्न्याम अस्य श्रीकृष्णस्य जन्मादि भवति। वसुदेवकी पत्नी देवकीद्वारा भगवान श्रीकृष्णचन्द्रको जन्म हुन्छ। अनि अनुपश्चात अयात अगच्छत इतरत्र गोकुले, त्यस पश्चात वसुदेवजीले ढाकीमा बोकेर भगवान कृष्णलाई गोकुलमा लिएर जानुहुन्छ। गोकुलमा गएपछि भगवानले नन्द बाबा र यशोदाका घरमा बसेर स्वेषु गोपेषु राजते इति स्वराट, ग्वाल बालकहरूका बीचमा शोभायमान बनेर भगवान खेल्नुहुन्छ, लीला गर्नुहुन्छ, दही चोरी माखन चोरी लीलाहरू गर्नुहुन्छ जुन भगवान कृष्णले। अनि दही चोरी माखन चोरी लीलाहरू गर्दै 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 अनि परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रले लाई मार्न भनेर अकासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, पुतना जस्ता राक्षस राक्षसीहरू छद्म भेष बनाएर आए, तर निरस्त कुहकम सबैलाई परास्त गरिदिनु भयो, सबैको उद्धार गर्नुभयो जुन कृष्णले। अनि जुन कृष्णले गोकुलबाट वृन्दावनमा बसाइ आउनुहुन्छ, अनि वृन्दावनमा आएर भगवानले विविध प्रकारका लीला गर्नुहुन्छ, गौचारण गर्नुहुन्छ, रासलीला गर्नुहुन्छ, कृष्णले वेणुनाद गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। कृष्णले वृन्दावनमा बसेर बाँसुरी बजाउँदा कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दथ्यो। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्न सुरु गर्दथिन्। गिरिराज पर्वतका पत्थरहरू पग्लिएर पानी बगे जस्तो बग्न सुरु गर्दथ्यो सज्जन। जलमा थल र थलमा जलको भाव परिवर्तन हुन्थ्यो जब कृष्णले वृन्दावनमा बसेर बाँसुरी बजाइरहँदा हेर्नुहोस्। अनि त्यस पश्चात भगवान कृष्णले वृन्दावनमा बसेर 11 वर्षसम्म लीला गरेर अनि मथुरा प्रस्थान गर्नुहुन्छ। मथुरामा गएर 14 वर्षसम्म लीला गरेर अनि कृष्ण द्वारिका जानुहुन्छ। द्वारिकामा गएर 100 वर्षसम्म लीला गर्नुहुन्छ। परमात्मा श्रीकृष्णले यो धराधाममा अवतार धारण गरेर जम्मा 125 वर्षसम्म लीला गर्नुभयो। यत्र त्रिसर्गो मृषाः, यी तीन प्रकारका लीला, वृन्दावन, मथुरा र द्वारिकाका लीला न मृषा इति अमृषा, एकदमै सत्य लीलाहरू रहेका छन्। यस्ता लीलाधारी भगवान श्रीकृष्णको लीला देखेर ठुला ठुला देवताको त कुरै छोडौँ, ऋषि मुनिको त कुरै छोडौँ, आदि कवय ब्रह्मणे अपि मोह्यन्ति, ब्रह्माजी पनि मोहित हुनुहुन्थ्यो जुन कृष्णको लीला देखेर। यस्ता लीलाधारी भगवान श्रीकृष्णचन्द्र सत्यम परम धीमहि, यस्ता सत्यरूपी परमात्मा भगवान कृष्णका चरणमा सतसत वन्दना गर्दै भागवतको मंगलाचरण गरिएको छ सज्जन। हेर्नुहोस्, राधा कृष्णका चरणमा प्रणाम गर्दै सत्यम श्रीकृष्णम परम परमेश्वरम धीमहि वयम सर्वे ध्यायमः भनेर यसरी राधा कृष्णका चरणमा वन्दना गरिएको छ। राधा कृष्ण भगवानको र राधा कृष्णका चरणमा वन्दना गर्दै मंगलाचरण गर्दै अगाडि गएर अनुबन्ध चतुष्टयको विवेचना गरिएको छ। धर्म प्रोजित कैतवत्र परमो निर्मसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिस्तक्षणा। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्म प्रोजित कैतवत्र परमः। यो श्रीमद् भागवत महापुराण भनेको चाहिँ यो परम धर्म हो सज्जन। धर्म भनेका दुई प्रकारका हुन्छन्, एउटा ग्राम्य धर्म जुन धर्मलाई हामीले स्वीकार गरिरहेका छौँ, जुन धर्मलाई जसलाई ग्राम्य धर्म भनेर भनिन्छ, अर्को परम धर्म। यो भागवत भनेको चाहिँ परम धर्म हो सज्जन, जसको केवल परमात्मासँग मात्रै सम्बन्ध रहेको छ। हेर्नुहोस्, यस्तो परम धर्म श्रीमद् भागवत महापुराण हो। अनि यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्ने इच्छा जसका मनमा छ यदि भने यो भागवतलाई पुरै सुनिरहनु पर्दैन अरे। शुश्रूषुभि तक्षणात्, जसका मनमा भागवत श्रवण गर्ने इच्छा जुन दिनदेखि प्रारम्भ भयो नि, अब भागवत सुन्नु पर्यो होला जीवनमा एकचोटि भनेर जब मनमा आयो नि, त्यसै दिनदेखि भगवान आएर उसका हृदयमा बसेर उसको कल्याण गर्न सुरु गरिहाल्नुहुन्छ अरे। हेर्नु, भागवत भनेको त्यस्तो विषय, भगवानका लागि त्यति प्रिय हो भागवत भनेको। सुन्ने इच्छा जुन दिन मनमा जागृत भयो, भगवान त्यसै दिनदेखि उसका हृदयमा आएर विराजमान हुनुहुन्छ। अब सुन्ने इच्छा हुँदैखेरि भगवान आएर विराजमान हुनुहुन्छ भने 7 दिन भागवत सुनिसकेपछि त के के होला त अब भनेर साध्य छैन सज्जन। यो भागवत भनेको त्यस्तो विषय हो नि, मानव जीवनमा परिवर्तन ल्याइदिन्छ भागवतले, नयाँ जीवनको विकास गरिदिन्छ, सुरुवात गराइदिन्छ, जीवनको विकास गरिदिन्छ भागवतले। हेर्नु, भागवत भनेको त्यस्तो ग्रन्थ रहेको छ सज्जन। अनि यो श्रीमद् भागवत महापुराण महामुनिकृते भगवान नारायणबाट प्रारम्भ भएको ग्रन्थ हो भागवत भनेको। यो सबैभन्दा पहिला 4 श्लोक मात्रै थियो भागवत। यो 4 श्लोक भागवत पहिलोचोटि भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो र ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई सुनाउनु भयो, नारदजीले वेदव्यासलाई सुनाउनु भयो र व्यासजीले त्यो 4 श्लोक भागवतको व्याख्या गरेर 18,000 श्लोकमा परिणत गरिदिनु भयो। अनि त्यो 18,000 श्लोकले परिपूर्ण भागवत व्यासजीले आफ्ना पुत्र सुखदेवजीलाई पढाउनुहुन्छ। अनि सुखदेवजीले राजा परीक्षितलाई गंगा नदीका किनारमा यो भागवत सुनाउनुहुन्छ। परीक्षितलाई सुनाउँदाखेरि सुत पौराणिक नाम गरिएका ऋषिले पनि सुन्नुहुन्छ र तिनै सुतजीले नैमिषारण्य नाम गरिएको पावन भूमिमा 88,000 ऋषिहरूलाई यो श्रीमद् भागवत महापुराण श्रवण गराउनुहुन्छ र तिनै 88,000 ऋषिहरूले भागवत सुनिसकेपछि अनि आफ्ना शिष्यहरूलाई पढाउनु भयो, सुनाउनु भयो भागवत। अनि ती शिष्यहरूले पनि गुरु बनेर आफ्ना शिष्यहरूलाई पढाउनु भयो, सुनाउनु भयो र त्यही गुरु शिष्यको परम्परा चल्दै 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 आज यो झापा जिल्ला बिर्तामोड नगरपालिका 2 फुलबारी टोलमा पनि यो ओली परिवारका घरका आँगनमा भागवत प्रारम्भ भइसक्यो सज्जन। हेर्नुहोस्, यो भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको एउटा पारम्परिक ग्रन्थ हो श्रीमद् भागवत महापुराण भनेको। त्यस्तो अद्भुत ग्रन्थ यो भागवतको परम्परा हो, विशेषता हो। हेर्नुहोस्, र हाम्रो पनि त परम्परा छ नि त, अघि न त हामी कसका सन्तान हो? हाम्रा हाम्रा गोत्रहरू छन् हैन, हामी ती ऋषिका सन्तान हौँ। हाम्रो ब्रह्माबाट सुरु हुन्छ हर कुरा, अनि स्वयम्भू मनु हुँदै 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 हामी यहाँसम्म आएको मानव सृष्टिको हाम्रो परम्परा, त्यही अनुरूप भागवतको पनि परम्परा त्यस्तो रहेको छ। भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको ग्रन्थ हो सज्जन श्रीमद् भागवत महापुराण। र यो द्वादश स्कन्धले परिपूर्ण 335 अध्याय र द्वादश स्कन्ध र 18,000 श्लोकले परिपूर्ण यो श्रीमद् भागवत महापुराण रहेको छ। हेर्नुहोस्, अद्भुत ग्रन्थ रहेको छ भागवत। अनि यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्ने श्रोताले निर्मत्सर हुनुपर्दछ। निर्मत्सर भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सारा कलुषित भावनाहरूलाई मनबाट परित्याग गरेर शुद्ध पवित्र भएर अनि खुल्ला हृदय बनाएर मनलाई माझेर सफा बनाएर अनि भागवत सुन्नु पर्दछ सज्जन। यो कुरा हामीले बुझ्नु पर्दछ। यदि मनभित्र काम क्रोध आदि छवटा विकारहरू छन् भने 7 दिन त के 7 वर्ष भागवत सुने पनि कुनै फरक पर्दैन अरे, भित्र जाँदै जाँदैन अरे। बोरामा धान खन्याउनु छ, चामल खन्याउनु छ भने पहिला बोरा खाली गर्नु पर्यो नि त, अघि न भन्नुहोस् त। भरिएको बोरा छ अनि माथिबाट धान चामल खन्यायो भने के हुन्छ? पोखिएर जान्छ, छरिएर जान्छ। त्यस्तै प्रकारले हामी भित्र पनि काम क्रोध आदि विकारहरू उकुस मुकुस भएर भरिएका छन् अनि माथिबाट 7 दिन जति नै भागवतका कथा ज्ञान खन्याए पनि भित्र जाँदै जाँदैन त सज्जन, किन भन्दा भित्र भरिएको छ। त्यसैले श्रोताहरूले सर्वप्रथम यो मनलाई माझेर भगवानका कथालाई राख्ने भाँडो चाहिँ एकदमै सफा सुथरा राख्नुपर्छ अरे सज्जन, पवित्र बनाउनु पर्दछ। अनि 7 दिनसम्म भागवत सुनेर ती कथाहरूलाई हृदयङ्गम गरेर आफ्नो जीवनलाई धन्य बनाउनु पर्दछ। निगम कल्प तरोर गलितम फलम, निगम भनेका वेद, वेद रूपी वृक्षमा फलेको मिठो फल यो श्रीमद् भागवत महापुराण रूपी फल हो सज्जन, जो शुकदेवजी महामुनि जस्ता विराट सन्तका मुखारविन्दबाट निक्लिएको ग्रन्थ, यो जस्तो उत्तम ग्रन्थ अरू कुनै पनि छैन। परमहंस मुनि शुकदेवजीका मुखारविन्दबाट निक्लिएको ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण। अनि यो श्रीमद् भागवत महापुराण चाहिँ सुन्नुपर्छ। कति बेर सुन्ने त? एकचोटि सुन्ने भन्दा होइन, मुहु मुहु भनेको बार बार, जहाँ जहाँ भेटिन्छ, जुन ठाउँमा भेटिन्छ त्यहाँ त्यहाँ सुन्ने हो भागवत। एकचोटि सुनेर चुप लागेर बस्ने होइन अरे। भागवत त जहाँ जहाँ जुन अवस्थामा भेटिन्छ नि त्यहाँ त्यहाँ गएर भागवत श्रवण गर्नुपर्दछ सज्जन। निरन्तर सुन्ने विषय हो भागवत भनेको। अनि अर्को कुरा, श्रीमद् भागवत महापुराण कहिलेसम्म सुन्ने अरे भन्दा आलयम मोक्ष पर्यन्तम, जबसम्म यो आत्मा गएर भगवान समक्ष मिल्दैन तबसम्म सुनिरहने हो निरन्तर रूपमा। हेर्नु, यो भागवत त्यस्तो विषय हो। अनि भागवतलाई श्रवण गर्नका लागि श्रोता धेरैजना नबोलाउनु है भन्नुभएको छ व्यासजीले, हेर्नु सावधान गर्नुभएको छ। श्रोता चाहिँ केवल दुईजना मात्रै बोलाउनु अरे। कतिजना? दुईजना। को को त भन्दा रसिकाहा अनि भावुकाहा। जसमा भगवानको भक्ति छ, जसका हृदयमा भगवानको भक्ति छ, जसमा भावना छ, श्रद्धा छ, विश्वास छ, त्यस्ता व्यक्तिलाई मात्रै बोलाउनु अरे, अरू व्यक्तिलाई नबोलाउनु भागवतमा सज्जन। केवल दुईजना, रसिक र भावुक। अब हजुरहरूलाई लाग्यो होला यहाँ त दुईजना भए भइहाल्थ्यो नि, हामीलाई चाहिँ किन बोलाएको होला त निम्तो गरी गरी फेरि होइन भन्ने हजुरहरूलाई लाग्छ होला। तर हामी हजारौं जना श्रोता भए पनि, लाखौं जना भए पनि हामी दुईजना भित्रै पर्छौँ। हेर्नुहोस्, हामी दुईजना भित्रै पर्छौँ सज्जन, किनकि हामी भित्र पनि या त भक्ति छ या त भावना छ, श्रद्धा छ। किनकि भक्ति बिना र श्रद्धा बिना कहिले पनि भागवत लगाउन मनै लाग्दैन नि त, आयोजना गर्नै मन लाग्दैन दुईटामा एउटा छैन भने त। हेर्नु, आयोजना गर्न मन लाग्यो भने, सुन्न मन लाग्यो भने दुईटामा एउटा रहेछ म भित्र भन्ने कुरा बुझ्नु पर्यो। अनि कसैका घरबाट निमन्त्रण आयो भने यदि दुईटामा एउटा छैन भने जानै मन लाग्दैन। आ निम्तो त आएछ, भ्याइयो भने जाउँला है।
कुनै दिन भ्याइयो भने जाउँला, कुनै दिन यसो मुख देखाउन पुगौँला, पछि आफूले पनि बोलाउनु पर्यो भने बा आउँदैनन् कि आफन्त, हैन? तर ओहो, भागवतको निमन्त्रण आएछ, यो त मेरो अहोभाग्य हो, मैले पक्कै पुग्नुपर्छ, त्यहाँ जानुपर्छ, जति सकेको सुन्नुपर्छ भन्ने भाव आयो भने म भित्र दुईटामा एउटा रहेछ भन्ने कुरा बुझ्नु पर्यो, बुझिहाल्नु पर्यो। त्यतिखेरै भागवतको निमन्त्रण आयो, कतै हिँड्दै गर्दा जाँदै गर्दा बोलाएको छैन, निम्तो आएको छैन, तर बाटामा जाँदै गर्दा भागवत कथा भइरहेको आवाज आयो, सुन्यो भने एकछिन भए पनि गाडी रोकेर, मोटरसाइकल रोकेर, पैदल यात्रामा छौँ भने एकछिन उभिएर भए पनि कमसेकम भित्र पसेर यसो भागवत भगवानलाई ढोगेर एकछिन 5-10 मिनट बसेर केही सुनेर अनि हामीले हिँड्ने बानी बसाउनुपर्छ सज्जन। त्यस्तो गर्ने बानी बसेको छ, बस्यो भने म भित्र दुईटामा एउटा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कहीँ जाँदा भागवत देवी देवताको मन्दिर देखियो, होइन, व्यास मण्डप देखियो, मन्दिर देखियो कुनै देवी देवताको छेउमा गएर शिर झुकाउन मन लाग्यो भने, होइन, हात जोड्न मन लाग्यो भने दुईटामा एउटा म भित्र रहेछ क्यार भन्ने कुरा आफूले आफूलाई बुझ्नु पर्यो। तर वास्तै गरिएन, झुकाउन मन लागेन, शिर पनि भागवत सुन्न मन लाग्दैन, निम्तो आयो भने पनि आ जाउँला, भ्याइयो भने भन्ने भाव आयो भने म भित्र अझै ती दुईटामा एउटा पनि प्रवेश गरेको रहेन रहेछ भन्ने कुरा आफूले आफूलाई बुझ्नु पर्यो। हेर्नुहोस्, आफैले अनुभूति गर्ने विषय हुन् सज्जन यी भनेका, यो अर्काले खन्याइदिने विषय होइन, आफूले आफूलाई महसुस गर्ने विषय हुन् यो भनेका। र मैले कुन मार्गमा हिँड्दा मलाई ठिक हुन्छ, ती कुराहरू आफूले विचार गर्ने योग्य कुरा हुन्। अनि व्यासजी भन्नुहुन्छ, मुहुरहो रसिका भुवि भावुकाः, यी दुईजना व्यक्तिलाई भागवतमा निमन्त्रण गर्नु भनेर बताउनुहुन्छ। नैमिषारण्य नाम गरिएको एउटा पावन भूमि आज पनि भारतमा छँदैछ। त्यो नैमिषारण्य भूमिमा शौनक आदि 88,000 ऋषिहरू ठुला ठुला यज्ञहरू गरेर पुराण श्रवणहरू गरेर बस्नु भएको थियो। सुत पौराणिक नाम गरिएका त्रिकालदर्शी ऋषि व्यासासनमा आएर बस्नु भएको छ। सबै पुराणहरूका धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ उहाँ। बिहान आएर व्यासासनमा बसेपछि सुतजी महामुनि समक्ष शौनक आदि 88,000 ऋषिहरूले 6वटा प्रश्नहरू गर्नुहुन्छ सजन, जम्मा 6वटा प्रश्नहरू। र यिनै 6वटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर सुन्नेछौँ। बीचमा अरू उपप्रश्नहरू हुनेछन्, तर मुख्य प्रश्न भनेका यी 6वटा प्रश्न हुन्। र ऋषिहरूले पहिलो प्रश्न गर्नुहुन्छ, पुंसाम एकान्तत श्रेय तन्न संशेतुमर्हसि। गुरुदेव, मानवको कर्तव्य के हो? मानव जुनी पाएर यो धरतीमा आएर जन्म लिने, हुर्कने, बढ्ने, पढ्ने, लेख्ने, कमाउने, खाने अनि मरेर जाने मात्रै हो कि मानव जुनी पाएर अर्थोक पनि केही गर्नुपर्छ त? केही गर्नुपर्छ यदि भने के गर्नुपर्छ त? त्यो कुरा हजुरले बताइदिनुहोस्। र मानवको कल्याण के गर्दा होला भन्ने विषयमा हजुरले बताइदिनुहोस् गुरुदेव भनेर यो पहिलो प्रश्न गर्नुहुन्छ मानवको कल्याणका लागि पहिलो प्रश्न। अनि दोस्रो प्रश्न गर्नुहुन्छ, अत साधोत्र यत्सारं समुद्धृत्य मनीषया। गुरुदेव, सम्पूर्ण शास्त्रको सार तत्व के हो? सम्पूर्ण शास्त्रको सार के हो? एउटा शास्त्र भन्छ एक थोक यसो गर, अर्को भन्छ उसो गर। वास्तवमा शास्त्रले भन्न खोजेको कुरा के हो? सम्पूर्ण शास्त्रको सार तत्व के हो गुरुदेव भनेर दोस्रो प्रश्न गर्नुहुन्छ। तेस्रो प्रश्न गर्नुहुन्छ, अवतार कथा सुवाहा, भगवानका अवतारहरू कतिवटा छन् गुरुदेव, त्यस विषयमा हामी जान्न चाहन्छौँ भगवानका अवतारहरू। अनि चौथो प्रश्न गर्नुहुन्छ चाहिँ देवक्याम वसुदेवस्य जातो यस्य चिकित्सया, भगवान श्रीकृष्णचन्द्रले वसुदेव र देवकीकै घरमा अवतार धारण गरेर आउनुपर्ने मुख्य कारण के थियो? भगवान कृष्णले किन अरूका घरमा अवतार धारण गर्नु भएन, देवकी र वसुदेवकै घरमा अवतार धारण गरेर आउनुपर्ने मुख्य कारण के थियो गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ सज्जन। हेर्नुहोस्, किनकि भगवानले त भन्नुभएको भए हुन्थ्यो नि त, म कलियुगमा होइन, कलियुगमा बिर्तामोड 2 मा चाहिँ फुलबारी टोलमा ओली परिवारका घरमा जन्मेर आउँछु है भन्ने भए पनि त हुन्थ्यो नि त, अघि न भन्नुहोस् त। भगवान हो, जे पनि गर्न सक्नुहुन्थ्यो, तर भगवानले किन त द्वापर युगमै देवकी र वसुदेवकै घरमा अवतार धारण गरेर आउनुपर्ने मुख्य कारण के थियो त भनेर प्रश्न गर्नुहुन्छ। हेर्नुहोस्, अनि पाँचौं प्रश्न गर्नुहुन्छ, लीला विदधत स्वैर ईश्वर स्यात्म माया। भगवान कृष्णले अवतार धारण गरेर कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ प्रभु, कृष्णका सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण लीला कथाहरूका विषयमा बताइदिनुहोस् भगवान भनेर प्रश्न गर्नुहुन्छ पाँचौं प्रश्न। अनि छैटौं प्रश्न गर्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वं काष्ठा मदनोपेते धर्मकं शरणं गता। गुरुदेव, भगवान कृष्णले पृथ्वीमा अवतार धारण गरेर आएर 125 वर्षसम्म लीला गरेर अनि भगवान आफ्नो गोलोकधाम गइसकेपछि धर्म कसका शरणमा गयो त? के गर्दा धर्म हुन्छ गुरुदेव? धर्मको परिभाषा के हो, धर्मको व्याख्या के हो भनेर प्रश्न गर्नुहुन्छ। यी छवटा प्रश्नहरू सज्जन, र यी छवटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर रूपमा श्रवण गर्नेछौँ र यिनै प्रश्नहरूको उत्तर अब यहाँबाट प्रारम्भ हुन्छ र यहाँ आएर पहिलो अध्यायको कथा पूर्ण हुन्छ। सज्जन, हामीले मङ्गलाचरण सहित पहिलो अध्यायको कथालाई श्रवण गर्यौं। अब यहाँबाट उता सुतजी महामुनिले उत्तर दिनुहुन्छ र के कस्ता उत्तर दिनुहुन्छ यी प्रश्नहरूका, त्यो प्रसङ्ग हामी भोलि बिहानको कथा प्रसङ्गमा श्रवण गर्नेछौँ सज्जन। अब यहाँभन्दा उताको चर्चा हामी भोलि गर्नेछौँ र आजको दिव्य पावन कथा प्रसङ्गलाई पनि हामी यहीँ विश्राम गर्दछौँ। अब हामी एउटा सुन्दर मिठो भजनको आनन्द लिनेछौँ र भजन पश्चात अनि हामी आरती पुष्पाञ्जली गरेर टीका प्रसादलाई ग्रहण गरेर हजुरहरू यथास्थानमा प्रस्थान गर्नुहुनेछ। र ठिक हाम्रो सन्ध्याकाल 7 7:30 बजे, अचेल 7 बजे त उज्यालै हुन्छ हाम्रो, र 7:30 बजेबाट हामी आरती पुष्पाञ्जली र महात्म्य अनि विविध भजन कीर्तनहरूलाई लिएर उपस्थित हुने कुरा जानकारी हजुरहरूलाई गराउँदै आउनुहोस्। अब हामी सर्वप्रथम एउटा मिठो भजनको आनन्द लियौँ र आजबाट हामीले प्रारम्भ गरेका छौँ र भोलि बिहानबाट हाम्रो समय तालिका अनुसार चाहिँ पूजा पाठ पारायण र कथा आदि हाम्रो प्रारम्भ हुनेछ। बिहान 9:30 बजेबाट हाम्रो कथाको समय लेखिएको छ। हजुरहरू सबैजनाको उपस्थिति अनिवार्य रूपमा रहोस् र जीवनमा अवश्यमेव भागवत सुनौ सज्जन, किनकि जीवनका भागा दौडीहरू त कहिल्यै पनि सकिँदा रहेन रहेछन्, यथार्थ कुरा होइन। र कमाएर पुग्दो पनि रहेन रहेछ, भागा दौडी कहिल्यै सकिँदो पनि रहेन रहेछ। यो त निरन्तर चलिरहने विषय रहेछ।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैन पाइँदैन यो। माटोको देह माटोमै मिल्छ कोही जान्न साथमा। माटोको देह माटोमै मिल्छ कोही जान्न साथमा।
प्रभुको भजन गाइरहनु होला दिन र रातमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधे। आहा। हरि उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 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 भक्तवत्सल भगवानको
सम्हालेर भक्तजन हाम्रो अनुष्ठान।
मिलिजुली हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कपूर र बाती कञ्चन थालीमा, कपूर र बाती पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाओ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभुको मूर्ति सजाऊ, मनमा प्रभुको मूर्ति सजाऊ, सबमा प्रभु छन् भाव बनाऊ, सबमा प्रभु छन् भाव बनाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको।
हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।